हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को डाइमेन्सन अफ सोसल डाइभर्सिटीको बारेमा चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सबै क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। अब चाहिँ क्वेसनमा हेरौँ। Explain the meaning of identity, पहिचानको अर्थ उल्लेख गर्नुहोस् भनेको छ। आइडेन्टिटीको मिनिङ चाहिँ यहाँ बताएको छ। अब म तपाईँहरूलाई बताउँछु है त। अब उत्तरमा हेरौँ। व्यक्ति आफ्नो व्यक्तित्व, संस्कृति र इतिहासद्वारा आफूलाई चिनाउनु र त्यो खोज पहिचान हो। सङ्घीय गणतन्त्रको स्थापनासँगै नेपालमा पहिचानको सवाल निकै व्यापक रूपमा उठेको पाइन्छ। पहिचान भनेको व्यक्ति, समाज र राष्ट्रको चिनारी वा परिचयको गुण हो, जुन भिन्न भिन्न प्रकृतिको हुन्छ। यसलाई समाज, राष्ट्र, पेसा, भाषा, संस्कृति आदिले निर्धारण गरेको हुन्छ। समाजमा कोही पुरुष, कोही महिला, कोही शिक्षक, कोही व्यापारी, कोही हिन्दू, कोही इस्लाम, कोही पहाडिया तथा कोही मधेसी हुन्छन्। एउटा कक्षामा पनि हरेक विद्यार्थीहरूको कुनै न कुनै परिचय वा चिनारी हुन्छ। त्यसै गरी कुनै न कुनै प्रकारले व्यक्ति तथा वस्तुको चिनारी प्रकट गर्ने कुरा नै पहिचान हो। एक व्यक्तिको अनेक पहिचान वा चिनारी हुन्छ। यसकारण पहिचानको महत्त्वपूर्ण कुरा एउटा व्यक्ति, परिवार र समूहको पहिचान एउटा मात्र नभई धेरै हुन्छ। संविधान सभाले संविधान मार्फत नेपालको पुनः संरचना गरी सङ्घीय स्वरूप प्रदान गर्ने अख्तियार प्राप्त गरिसकेपछि संविधान निर्माणको समयमा पहिचान व्यापक बहसको विषय भयो। नेपालको राजनीतिमा पहिचान के हो, त्यसका आधारहरू के के हुन् भन्ने विषयमा निकै बहस भएको थियो। त्यति मात्र होइन, पहिचान भनेको के हो भन्ने सवालमा पनि थुप्रै छलफल भए। सामान्य भाषामा पहिचान भनेको कुनै पनि व्यक्ति, समूह, संस्था र स्थान विशेषको परिचय वा चिनारी हो। पहिचानलाई यसरी परिभाषित गरिएको छ। होक र अब्राम्सका अनुसार व्यक्ति को हुन्, ती कस्ता प्रकारका मानिस हुन् र तिनीहरू अरूसँग कस्तो सम्बन्धमा रहन्छन् भन्ने बारेमा मानिसले निर्माण गरेका धारणा पहिचान हो। होङका अनुसार व्यक्ति वा समूहहरूले आफूलाई कसरी बुझ्छन्, परिभाषा गर्छन्, प्रजाति, जनजाति, धर्म र संस्कृतिका आधारमा अरूले कसरी परिभाषा गर्छन् भन्ने आधारको बुझाइ नै पहिचान हो। नेपाली बृहत शब्दकोशका अनुसार चिनजानी, परिचय, कुनै वस्तुको गुण, मूल्य आदि जान्ने काम वा पारख हो पहिचान। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त राष्ट्र हो। यहाँ विभिन्न जातजाति, भाषाभाषी, धर्म र सम्प्रदायका मानिसहरू बसोबास गर्दैछन्। उनीहरूका आफ्नो थातथलो, इतिहास, संस्कृति, सभ्यता, उत्पत्ति सम्बन्धी मान्यता, सामाजिक मूल्य मान्यता, संस्कार, परम्परा र सामाजिक पृष्ठभूमि छन्। यी सबै कुराहरू त्यस जाति तथा समूहका चिनारी हुन्। तसर्थ व्यक्ति, जाति, समूह तथा समुदायलाई चिनाउने थातथलो, इतिहास, संस्कृति र सभ्यताको समग्र रूप नै पहिचान हो। पहिचानका सम्बन्धमा नेपालमा एकल पहिचान र बहुपहिचानका बारेमा थुप्रै बहस र चर्चा भएका छन्। ऐतिहासिक, जातीय, भाषिक, भौगोलिक तथा क्षेत्रीय आधारमा एउटा मात्र चिनारी भएकालाई एकल पहिचान र दुईभन्दा बढी यस प्रकारका चिनारी भएकालाई बहुपहिचान भन्न थालिएको छ। पछिल्लो समयमा नेपालले समावेशीकरणको सिद्धान्तलाई अङ्गीकार गरेको छ। त्यसपछि हरेक जाति तथा समुदायहरूले पहिचानलाई सशक्त रूपमा उठाएका छन्। महिला, पुरुष, तेस्रो लिङ्गी, जनजाति, खास आर्य, मधेसी, मुस्लिम, थारू, अपाङ्गता भएका व्यक्ति लगायत सबैले आफ्नो अस्तित्वसहितको पहिचान स्थापित गर्न अगाडि बढेका छन्। त्यही आफ्नो विशिष्ट पहिचानका आधारमा राज्यका हरेक निकायमा आफ्नो उपस्थिति हुनुपर्छ भन्ने उनीहरूको माग पनि छ। राज्यले पनि सबैको पहिचान स्थापित गराउने कुरामा कानुन तथा संवैधानिक रूपमा उपयुक्त वातावरण निर्माण गरेको छ। बहुपहिचान एउटा सामाजिक सांस्कृतिक वास्तविकता पनि हो। यसले समाजलाई अर्थप्रद, एकीकृत र धनी सम्पन्न बनाउन सक्छ। तर बहुपहिचानको सही व्यवस्थापन हुन आवश्यक हुन्छ। हाम्रै समाजलाई अवलोकन गर्यो भने पनि देख्न सकिन्छ भने व्यक्तिहरूले हामीले आफैलाई बहुपहिचानहरू कायम राखेर अरू समूह र पहिचानहरूसँग व्यवहार र सम्बन्ध राख्दछन्। यही बहुपहिचानलाई नै आधार बनाएर आफ्नो बहुसांस्कृतिक पहिचानलाई जोड्दछन्। आजको नेपाली समाजलाई हेऱ्यो भने सामाजिक सांस्कृतिक रूपमा यो निकै जटिल छ। व्यक्तिहरूको सांस्कृतिक जटिलताको अभ्यासले पृथक पहिचानको निर्माण भइरहेको छ।
यससँगै सामाजिक विविधताभित्र बहुसांस्कृतिक पहिचानको एकता भइरहेको छ। सामाजिक सांस्कृतिक अन्तर्घुलन बढिरहेको छ। यस प्रकारका अन्तर्घुलनले बहुपहिचानको अहमलाई नियन्त्रण गरेको हुन्छ। यसरी चाहिँ आइडेन्टिटी तथा पहिचानको चाहिँ बारेमा एक्सप्लेन गरेको छ। पहिचानको अर्थ र परिभाषा चाहिँ यसरी बताएको छ, हजुरहरूले बुझिसक्नुभयो होला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।